कोल्ट्याएर ल्याइसक्नु भएको छ। रमा शर्माज्यू र माधव भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद। अब गुठीका कार्यालय सचिव गजेन्द्रनाथ रेग्मीज्यूलाई कपुर सहितको दीप प्रज्वलनको लागि अनुरोध गर्दछु। अध्यक्षज्यूबाट बेहुलाको आरती हुन्छ।
आरती लिनुपर्छ आज मजाले रमाएर।
आरतीपछि प्रमाणपत्र समर्पणका लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। अब यसपछि पुरस्कारको पालो आएको छ।
म अध्यक्षज्यूलाई पुरस्कारको रकम बेहुलालाई समर्पण गर्न अनुरोध गर्दछु। लिनेको हात माथि, दिनेको हात तल। अब म आजका बेहुला विजय कुमारज्यूलाई आफ्नो स्थानमा आसीन गराई माल्यार्पणका लागि अनुरोध गर्दछु।
माल्यार्पण हुँदैछ। पुरस्कार समर्पणको काम सम्पन्न भएको छ।
सबैभन्दा पहिला म मेरो मूल गुरु नामखा रिम्पोछेका चरण कमलमा आफ्नो आदर, आफ्नो अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसपछि म मेरी आमा, जो आज स्वास्थ्यको कारणवश यहाँ उपस्थित हुनु भएन, उहाँको चरण स्पर्श गर्न चाहन्छु। मेरी आमाको माध्यमबाट म संसारभरिका आमाहरूको चरण स्पर्श गर्न चाहन्छु। र म बालकालदेखि नै देखेको श्रद्धेय अङ्गुर बाबा जोशीज्यूलाई नतमस्तक भएर अभिवादन गर्न चाहन्छु। उहाँले अघि आफ्नो प्रवचन दिएपछि भन्नुभयो, बाबु मैले अलिकति बढी समय लिएँ कि अलिकति लामो भयो कि? मैले भने भएन हजुर, हजुरको सेवा पनि लामो छ, धेरै लामो छ। हामीहरू सानो बच्चा हुँदाखेरि जुन बखतमा स्वास्नी मानिसहरूलाई स्कुल पठाउने कुराको, कलेज पठाउने कुराको कल्पना पनि गर्न सकिन्नथ्यो, त्यो युगमा उहाँले महिलाहरूको निम्ति कलेज खोल्नुभयो। उपलब्धि भनेको समयकालको कठोरतासँग दाजिनुपर्छ। त्यस कठोर युगमा नारी शिक्षाको निम्ति कलेज खोल्नु भनेको आजभोलिको जस्तो कलेज खोलेको होइन। क्षितिज जति अँध्यारो भयो, प्रकाश त्यति ज्वजल्यमान हुन्छ। मलाई एउटा कुरामा गौरव छ। मलाई खासै पुरस्कार त यस्तै हो हेर्नुहोस् होइन, तर तपाईँसँग सम्मानित, तपाईँको छारी मुनि सम्मानित हुन पाएकोमा चाहिँ मलाई गौरव छ। मेरो मुवा आउन सक्नु भएन, उहाँको ठुलो प्रशंसक हुनुहुन्छ। उहाँले भन्नुभएको थियो, आफूले जे जति पैसा पाउँछस्, म तपाईँ जस्तो धेरै पैसा त दिन सक्दिनँ, अलिकति पैसा चाहिँ तपाईँलाई दिएर जान्छु अहिले अङ्गुर बाबु जोशीजीको फन्डमा, मेरो मुवाको तर्फबाट। रकम चाहिँ म यहाँ भन्दिनँ। खैर, अब म मेरो आफ्नो कुरा राख्न चाहन्छु। मैले मदन पुरस्कार पाएकोले यहाँ बोल्दैछु। प्रेममा झैँ साहित्यमा पनि हामी अर्काको छनौट देखेर छक्क पर्छौँ। फ्रान्सिसी लेखक आन्द्रे मरिसका शब्द हुन्, in literature as in love, We are astonished at what is chosen by others. खुसीले मदन पुरस्कार पाएको जब मैले सुने, म निशब्द भएँ। मैले कुनै थपेर भनेको होइन। म सामान्यतया त्यति सजिलोसँग मुभ हुने मानिस पनि होइन। पत्रकार भइसकेपछि we know we've seen ups and down. मेरो आँखाबाट आँसु झर्यो, खुसीको आँसु। मेरो चरित्रमा, मेरो हिँडाइमा, मेरो बोलाइमा तपाईँले कहिलेकाहीँ देख्ने हलुकापनभित्र एउटा चट्टान जस्तो कठोर मानिस पनि बसेको छ। पुरस्कार पाउला भनेर चाहिँ मैले खुसी लेखेको होइन। कसैले पढिदेला, लेखकको रूपमा मेरो नाम होला भन्ने आशले लेखेको मात्र पनि होइन। नाम त मसँग थोर बहुत छँदै थियो। म आफ्नो मनको पीडालाई अक्षर मार्फत पोखेर हलुका हुन चाहन्थे, त्यसैले लेखेको मैले किताब। लेखक बन्नलाई लेखेको होइन, नाम कमाउनु पनि लेखेको होइन। पुरस्कार त मेरो मस्तिष्कमा पनि थिएन, किनभने मसँग लेख्ने बाहेक अर्को कुनै बाटो नै थिएन। त्यसैले लेखेँ। गोपाल योन्जन भन्थे, भरी छु साथी, भरी छु साथी, म त भरी नै भरी छु, बग्नै नपाई पो पोखरी सरी छु। गोपाल योन्जन यो पनि भन्थे, रिङ रोडमा घर थियो, बग्नुपर्छ है विजय भाइ, बग्नुपर्छ, तालबाट नदी र नदीबाट समुद्र बन्नुपर्छ, त्यसका लागि बग्नुपर्छ। आज यहाँ गोपाल योन्जन भएको भए उहाँ धेरै खुसी हुनुहुन्थ्यो। मलाई रिन्चेन योन्जन यहाँ भएकोमा एकदम खुसी लागेको छ। Rinchen, I am so happy to see you here. I want to give a big hand to you. रिन्चेनमा हाम्रो गोपाल योन्जनको जीवनसाथी। आदरणीय महिला तथा सज्जनवृन्द, आगो निभाउन, मनको आगो निभाउने अरू कुनै बाटो नदेखेर मैले लेखेको थिएँ। यो आगो निभाउने भन्ने शब्द चाहिँ मेरो होइन, यो नारायण वाग्लेको हो। मुरमुराइरहेको छ कि मैले युज गरिदिएँ भने। एउटा सफ्ट our coffee कन्भर्सेसनमा उसले धेरै वर्ष पहिला मलाई भनेको थियो, लेख्ने भनेको विजय, मैले फ्याक्ट लेखौँ कि फिक्सन लेखौँ भने जे लेखे पनि हुन्छ, जेबाट लेखे पनि हुन्छ, जे गर्दा मनको आगो निप्छ त्यसले लेख्ने हो। मूल कुरा तपाईँको मनका भाव प्रकट हुन्छन् कि हुँदैनन्। खैर, म लेखक पनि होइन। यहाँ यत्रो यत्रो विद्वानहरू हुनुहुन्छ, चित्रञ्जन दाई त्यो अगाडि देख्नु, कयौँ नामहरू मैले सुनेको मात्र छु। अब कञ्चनजी नाम मात्रै सुन्ने बित्तिकै यी नामहरू सुनेर म हुर्किएको, म क्षमा प्रार्थी छु तपाईँहरूको अगाडि म एकदम सानो महसुस गर्दैछु यहाँ बोल्दाखेरि। मैले सबैलाई राम्रोसँग अभिवादन पनि गर्न सकिनँ, म अलिकति लज्जालु प्रकृतिको मानिस छु। यस्तो माइक साइक अब बत्ती सत्ती बालेपछि मात्रै मेरो फुर्ती फार्ती बढ्छ। म लेखक होइन, मैले पहिला पनि भनिसकेँ, म लेखन कलामा बामे सर्न थालेको विद्यार्थी मात्र हो। तैपनि मैले लेखेको पुस्तकको विषयमा जति चर्चा, परिचर्चा, आलोचना, प्रशंसा आयो, धेरै आएको छ। त्यसलाई एक ठाउँमा जम्मा गऱ्यो भने निकै मोटो तस्बिर बन्छ, निकै मोटो पुस्तक बन्छ। मलाई ती सबै चिजहरू स्वीकार्य छन्। यति इमेल आएको छ कि जवाफै दिन सकिनँ, त्यसमाथि हाम्रो आदरणीय लीलामणिजीको पनि परेछ। यौनका सम्बन्धमा जतिसम्म भन्न सकिन्थ्यो शब्दद्वारा मैले तपाईँलाई भनिसकेँ। तपाईँको यत्रो रुचि छ भन्ने थाहा पाएको भए अलि अगाडि पनि भनौँला अहिले च्याग्रेस।
मेरो जीवन दोषरहित हुन सकेन, मेरो जीवन दोषरहित हुन सकेन, मेरा आनी बानीहरू खोट रहित हुन सकेन भने मेरो लेखन मात्र गल्ती रहित कसरी हुन सक्थ्यो? त्यो अपेक्षा मबाट नगर्नुहोस्। म ती मानिसहरूमा पर्न सक्दिनँ जसको जीवन दोषरहित छ, जसका आनी बानी खोट रहित छन्, जसको लेखन गल्ती रहित छ। म त्यस्तो खालको लेखक होइन। मलाई यत्रो ठुलो भारी नबिसाउनुहोस्, यत्रो ठुलो भारी मेरो काँधमा नराख्नुहोस्। जतिसुकै गल्ती भए पनि पाठकहरूले मलाई पढिदिए, जतिसुकै कमजोरी भए पनि पाठकहरूले मलाई पढिदिए, बेहिसाब पढिदिए, यसरी पढिदिए, यति संख्यामा पढिदिए कि म आफै छक्क परे। हो, प्रेममा झैँ साहित्यमा पनि हामी कहिलेकाहीँ अर्काको छनौट देखेर छक्क पर्छौँ। अब साहित्य प्रेमभन्दा ठुलो चाहिँ मलाई नभन्नुहोस्। मलाई एउटा कुरा देखेर चाहिँ अचम्म लाग्छ, मेरो पाठकको विविधता, खुसीका पाठकहरूको विविधता, कति धेरै रङहरू मिलेर बनेको छ खुसीको इन्द्रधनुष। विश्वका कुना कुनाबाट इमेलहरू आए। खाडीको गर्मीमा काम गर्ने श्रमिकले मलाई पत्र लेख्यो। अमेरिकी विश्वविद्यालयमा प्राध्यापन गर्ने प्राध्यापकले पनि खुसीको विषयमा पत्र लेख्यो। बेलायतमा पुस्तकलाई सार्वजनिक पुस्तकालयमा राख्ने मौका मिल्यो। यसको लामो फेरिस्त म दिन चाहन्न। म सामान्यतया ताली र गालीबाट सजिलै प्रभावित हुन्न। यसको कारण टेलिभिजनमा मैले बिताएको लामो समय हो। टेलिभिजनको लामो अनुभवले मलाई बताएको छ, मलाई सिकाएको छ, मस्तिष्कको स्तरमा होइन अनुभूतिको स्तरमा बोध गराएको छ कि ताली र गाली एउटै सिक्काका दुईटा पाटा हुन्। कहिले के पल्टिन्छ, कहिले के पल्टिन्छ, हेड एन्ड टेल जस्तो। वास्ता नगर्ने भए पनि कहिलेकाहीँ यस्ता घटना घट्छन् जिन्दगीमा कि मस्तिष्कलाई छोएर जान्छन्, हल्लाएर जान्छन्। म एउटा कुरा भन्न चाहन्छु, साधारण कुरा। केही हप्ता अगाडि दरबार मार्गमा हिँड्दै थिएँ, एउटा महिला आउनुभयो, एकदम हेर्दाखेरि नै अलिकति सम्पन्न आवरणमा सजिएकी, हाम्रो रूपा दी जस्तो, अगाडि परेर भन्नेको होइन, अब रूपा दी जस्तो होइन, उहाँको त यस्तो गहना साना एकदम डायमन्ड साइमन्ड लगाएको होइन। अनि सी केम, आउनुभयो, अनि मलाई हेरे हेरे गर्नुभयो उहाँले। अलिकति म झस्के, the way she was looking at me भन्छ नि होइन। त्यतिले मात्र नपुगेर ऊ चाहिँ अब मेरो खुट्टा छुनलाई जस्तो गर्यो। अब चाहिँ म तर्सेँ, देवीजीको इरादा के छ भनेर होइन। तर उनले मलाई भनिन् कि विजयजी तपाईँ नडराउनुहोस्, तपाईँको किताब पढेर मेरा पतिले मदिरा सेवन त्याग गरिदिनु भयो, तपाईँको किताबले मेरो जीवनको खुसियाली फर्कियो, मेरो परिवार फेरि हराभरा भयो, त्यही तपाईँलाई आज देखेर रोक्न सकिनँ आफूलाई भन्नुभयो। त्यति सुनेपछि मलाई सन्तोष भयो, किनभने म डराइसकेको थिएँ नि देवीजीको इरादा के छ भनेर। मान्छे फेरि आँखाले होइन आफ्नो मनले संसार देख्छ नि, मेरो मनको कालोले त्यही देख्यो होला नि सायद। अब एउटा अर्को घटना सुनाउन चाहन्छु। हाम्रो डेन्टल सर्जन सुशील कोइरालाको क्लिनिकमा आफ्नो पालो पर्खिरहेको थिएँ। एकजना प्रौढ उमेरका सज्जन आउनुभयो। दाढी चाहिँ हाम्रो कञ्चन दाईभन्दा अलिकति कम फुलेको होला त्यतिकै। आएर चाहिँ खोइ तपाईँको एकचोटि हात दिनुहोस् त भन्नुभयो। मैले किन भनेर सोधेँ। म तपाईँको हात चुम्न चाहन्छु भन्नुभयो। म त झस्केँ। म अब आजभोलि त्यस्तो ब्लू डायमन्डहरूको जमाना छ होइन। यसलाई मैले कुनै अतिशयोक्ति अथवा कुनै खराब भनेको होइन, सबको आफ्नो सेक्सुअलिटी छ, हरेक चिजलाई हामीले सम्मान गर्नुपर्छ, तर उनी त्यो एरियाका हुन् कि भनेर मात्रै अलिकति। अनि उनले कुरा बुझेछन्, उनले भने अन्यथा नसोच्नुहोस्, म यो खुसी लेख्ने हातहरूलाई चुम्न चाहन्छु। मैले बडा सङ्कोचका साथ आफ्नो हात बढाएँ। तेस्रो घटना, यी फरक फरक पृष्ठभूमिका कुरा गर्दैछौँ हामीहरू। हाई स्कुल पढ्ने एउटा नानीको सन्देशा मेरो फेसबुकको इनबक्समा आयो, विजय अङ्कल, मेरो ड्याडीसँग रिलेसनमा धेरै टेन्सन थियो, तपाईँको किताबको सन्तान भन्ने च्याप्टर पढेर मेरो ड्याडी धेरै बेर रुनुभयो, म आफै पनि रोएँ। त्यसपछि हामी बीच नयाँ सम्बन्धको सुरुवात छ, धन्यवाद छ विजय अङ्कल खुसी लेख्नु भएकोमा भनेर एउटा बच्चीले लेखे। यस्ता अनेकौं रङहरू मिलेर बनेको छ खुसी। यस्ता जीवनका अनेकौं रङहरू मिसेर बनेको छ खुसी। यस्तो बनाउँछु भनेर बनेको होइन खुसी। म त मनको भारी बिसाउँदै थिएँ, जे बन्नु पुग्यो त्यसैको नाम हो खुसी। म एकजनाको मात्रै भोगाई होइन, म एकजनाको मात्रै भोगाई भएको भए, मेरो आत्मरतिको पुलिन्दा मात्र भएको भए इन्द्रधनुषको परिधि त्यति फराकिलो हुने थिएन। आदरणीय अग्रजहरू, आजको यस दिनमा म आदरणीय ध्रुवचन्द्र गौतमजीलाई नमन गर्न चाहन्छु। सर, एकचोटि हेरी त दिनुहोस्। र ध्रुव सर मार्फत म नेपाली साहित्य जगतका सम्पूर्ण अग्रजहरूलाई, यहाँ उपस्थित हुनुहुन्छ, कोही हुनुहुन्न, कोही स्वर्गीय भइसक्नुभयो, तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु, म प्रणाम गर्न चाहन्छु हरेकलाई, to each of you, and I mean it. म तपाईँहरूको सम्मानमा ताली बजाउन चाहन्छु, अलिकति लामो ताली बजाइदिनुहोस्। आज नेपाली पुस्तक बजार फैलिराखेको छ, पुरस्कारको रकमहरू बढेको छ, तर तपाईँहरू नहुनु भएको भए यो हुने थिएन। जुन समाजले आफ्नो इतिहासको, आफ्नो विगतको रक्षा गर्दैन, जुन समाज आफ्नो विगतमाथि गौरवान्वित हुँदैन, त्यसको भविष्य कहिले उज्जवल हुन सक्दैन। म नेपाली समाजको विगतमा सेवा गर्ने सम्पूर्ण साधक सर्जकहरूलाई नमन गर्न चाहन्छु। 3 दशक अघि ध्रुव सरले मलाई, हामीहरू विमर्शमा भर्खरको केटो थिएँ म, मैले आए सर, मैले उहाँलाई भने सर म एकदम अल्छी छु, तपाईँले मलाई दुईटा राइटरको नाम भनिदिनुहोस्, म नेपाली पढ्न चाहन्छु भनेर। ध्रुव सर आफै सिद्धहस्त हस्ताक्षर हुन्थ्यो नेपाली साहित्यका। उहाँले नाम भन्नुभयो शङ्कर लामिछाने र भूपी शेरचन। शङ्करको शैली र भूपीको सरलताबाट म चमत्कृत भएँ। भूपीले दुर्बोध्य कुराहरूलाई पनि यति सरलताका साथ भनिदिन्छन्, लाग्दछ कि भूपीले लेखेको होइन, मेरो मनभित्र पसेर गुनगुनाएको। आज मलाई साहित्यको निम्ति मदन पुरस्कार दिएको छ। इमान्दारीका साथ भन्ने हो भने साहित्य लेखौँ भनेर मैले खुसी लेखेकै होइन। मलाई त साहित्य के हो भन्ने राम्ररी थाहा पनि छैन, मलाई उत्तर थाहा पाउने जाँगर पनि छैन। मलाई त आफ्नो मनको गीतलाई पाठकको मनको सङ्गीतको सुरसित मिसाउनु पाए पुग्छ, मलाई पाठकको हृदयभित्र गुनगुनाउनु पाए पुग्छ। दुई चारजना पाठकले पढिदिए मलाई त्यति भए पुग्छ। मैले लेखेको कुरालाई एकजना पाठकले पनि रुचाएन भने मलाई स्वान्त सुखाय भए पुग्छ। हाम्रा आदरणीय गीतकार नगेन्द्र थापा दाईको प्रसिद्ध गीत छ, कालजयी गीत छ, प्रसिद्ध भन्नु अन्याय हुन्छ। मेरो गीत कसैले सुनोस् या नसुनोस्, म उभिएको धरतीले सुनोस्, म माथिको आकाशले सुनोस्। नगेन्द्र थापा चाहिँ म पनि स्वान्त सुखाएका निम्ति लेख्छु, आफ्नो अन्तर्मनको आनन्दका निम्ति लेख्छु। लेख्दै जाँदा धेरैभन्दा धेरै पाठकहरूले पढिदिए, रुचाइदिए। सुनमा सुगन्ध हो, तर सुगन्ध नमिसिँदैमा सुनले आफ्नो गुण चाहिँ छोड्दैन। पुरस्कार पाउला भनेर त लेखेकै होइन, तर पुरस्कार पाएपछि जुन खुसी मलाई भयो त्यो हर्ष पनि म लुकाउन चाहन्न। फेरि ठुलो पुरस्कार रहेछ कमलमणिजी, हो पाएपछि थाहा पाए, पाउनेलाई थाहा हुन्छ। त्यो नारायणलाई हेर्नुहोस् त एकचोटि पछाडि। जब तपाईँ बाटोमा हिँडिराख्नुहुन्छ भने त पिपल से, मलाई एउटा सुविधा त्यो टेलिभिजनले गर्दाखेरि पनि छ होइन, ए तपाईँलाई त्यो टिभीको भनेर होइन, त्यो मदन पुरस्कार पाएको भनेर बधाई दिएको भन्छ आजभोलि। अनि एक थरी चाहिँ आजभोलि अब मलाई सोध्दैछन्, मदन पुरस्कार त पाउनुभयो, सबभन्दा ठुलो पुरस्कार रे यो, अब चाहिँ के लेख्नुहुन्छ नि भनेर। म यहाँ सभामा नम्र निवेदन गर्न चाहन्छु कि मदन पुरस्कार पाइसकेपछि पनि म त्यही लेख्छु जो म मदन पुरस्कार नपाएको भए लेख्ने थिएँ। यो पुरस्कारले मेरो पाइलामा ऊर्जा मात्रै थपेको हो, मेरो लक्ष्यको दिशामा बदलाव ल्याएको चाहिँ होइन। यो मात्र होइन, कुनै पनि पुरस्कारले कुनै पनि सर्जकलाई ऊर्जा थप्न सक्छ, लक्ष्यको दिशामा बदलाव ल्याउन सक्दैन। यो मेरो निजी मान्यता हो। म आजभोलि एउटा उपन्यासमा काम गर्दैछु। मेरो प्रयत्न चाहिँ के रहनेछ भने कि त्यो जटिल विषयलाई पनि म सजिलोसँग बुझाउन सकौँ, धेरैभन्दा धेरै मानिसलाई बुझाउन सकौँ। पार्ट टाइम समीक्षकहरूका निम्ति साहित्य के हो त्यो मलाई थाहा छैन, त्यसको परिभाषा के हो। मेरा निम्ति साहित्यको परिभाषा त्यसको मूल स्रोतबाट निश्रित हुन्छ, हाँगा बिङ्गाहरूबाट होइन। मूल स्रोत अर्थात् संस्कृतबाट। कतै पढेको थिएँ, साहित्य शब्दको व्युत्पत्ति सहित प्लस यत मिलेर भएको। साहित्य शब्दको माने हुन्छ शब्द र अर्थको यथावत सहभाव अर्थात् साथ हुनु। म एकचोटि फेरि दोहोऱ्याइदिउँ, साहित्य शब्दको माने हुन्छ शब्द र अर्थको यथावत सहभाव अर्थात् साथ हुनु। 9औं शताब्दीका सुविख्यात साहित्यकार आचार्य कुन्तक भन्छन्, उनले अलिकति सजिलोसँग भनिदिएछन्, शब्द र अर्थको मनमोहक विन्यास हो साहित्य। साहित्यमा शब्द र अर्थ परस्परमा यति सन्तुलित अवस्थामा हुन् जहाँ दुई मध्ये कसैको पनि न त अधिकता होस् न न्यूनता। मेरो कोसिस रहनेछ शब्द र मनको मनमोहक सहभाव हुने गरिकन आगामी दिनहरूमा लेखौँ। आदरणीय कमलमणि दीक्षितजी, अब एउटा तपाईसँग जोडिएको घटना सुनाउन चाहन्छु। तपाईँले त सायद बिर्सी पनि सक्नुभयो होला, त्यस्ता घटना तपाईँको जिन्दगीमा कति आए कति गए। 31 वर्ष अगाडि मदन पुरस्कार पुस्तकालयमा एउटा केटा आयो, ऊ किताब लेख्न चाहन्थ्यो, ठुलै किताब। त तपाईँले भन्नुभयो बेला भएको छैन, 2-4 वर्ष पर्खेर आउनु होला। युवक अल्छी थियो, साह्रै अल्छी, 2-4 वर्ष होइन 30 वर्षपछि पो फर्केर आयो त्यो अल्छी। आदरणीय कमलमणि दीक्षितज्यू, भनिराख्नु पर्ला र अब त्यो अल्छी युवक मै हुँ सर। मलाई आउनमा अलि अबेर भएकोमा क्षमा प्रार्थी छ।
भोलि कसले देखेको छ र? त्यही पनि म आज भन्न चाहन्छु, खुसी मेरो पहिलो पुस्तक हो, अन्तिम होइन। पुस्तकको संसारमा म रमाउन थालिसके। लेखन मेरो निम्ति अब संगीत भइसक्यो। बेला बखतमा त्यो संगीतमाथि शब्द भर्दै गरौँला। म आभारी छु आज यस अवसरमा मैले बिर्सिनु हुँदैन मेरा क्याम्पसका सहपाठी मित्र उपेन्द्र महतोप्रति, एनआरएनका संस्थापक अध्यक्ष। किन आभारी छु? यसको उत्तर मैले खुसी भित्रै लेखिदिइसकेँ। आभारको हकदार फाइन प्रिन्ट पनि हो मेरो प्रकाशक, विशेष गरिकन त्यसको प्रमुख कार्यकारी निरज भारी। निरज, म तिमीप्रति आभारी छु, तिमीले मेरो किताब छापिदियो भनेर होइन, किताब त मेरो अरूले पनि छापिदिन्थ्यो होला। म आभारी यसकारण छु, तिमीले मलाई तिनै विषयहरूमा लेख्न हौसायो जुन विषयमा म पोखिन चाहन्थेँ। नयाँ पुस्ताले के पढ्न चाहिराखेको छ, प्रतिभा जतिसुकै शक्तिशाली किन नहोस्, यदि त्यो समय सापेक्ष छैन भने त्यसको बिस्तारै त विलीन हुँदै जान्छ। त्यसको निम्ति म आभारी छु। Ajit, I am very much thankful to you. यो मदन पुरस्कार गुठीलाई बाहेक एउटा अर्को धन्यवाद दिनु छ मलाई यो युनिकोड बनाउनेलाई। यो पुस्तक मैले युनिकोडमा लेखेको, युनिकोड नभएको भए म यो किताब लेख्ने थिइनँ। म चाहिँ कुनै पनि चिजलाई धेरै मेहनत गर्ने मान्छे होइन, भेटायो भने ठिकै छ, नत्र अगाडि बढ्ने के त्यस्तो हो। म यो चाहिँ मैले ठट्टा गरेर भनेको होइन, त्यो टाइप मैले नजानेको भए, किनभने जब प्रतिभा प्रविधिसँग मिसिन्छ तब त्यसको नतिजा चमत्कारिक हुँदो रहेछ। ट्यालेन्ट एन्ड टेक्नोलोजीको कम्बिनेसन भन्छ। यहाँ जुगलजी हुनुहुन्छ, जुगलजी I am very much thankful to you. एकचोटि तपाईँ उठिदिनुहुन्छ कि सेतो कपाल तपाईँ हेरेर तपाईँले मलाई यो टाइपिङ सिकाइदिनु भयो। यो दुईटा मैले भन्नै पर्ने हुन्छ। अब आजको दिनमा मैले अघि नै भने परमात्मा, मेरा गुरुजन, आमा, परिवारपछि सबैभन्दा बढ्ता कसैप्रति कृतज्ञ छु भने म आफ्ना पाठकप्रति कृतज्ञ छु। मेरो जो फुर्ती फार्ती देख्नुहुन्छ नि, यो पाठकको ताकतमा उभिएको फुर्ती हो र स्वान्त सुखायमा उभिएको फुर्ती हो। यो पाठकको कृपाले यस्तो दिन देख्न पाएँ। खुसीको दोस्रो संस्करण चाँडै बजारमा आउँदैछ। पहिलो संस्करणमा केही तथ्यगत गल्तीहरू भएका छन्, तिनलाई सच्याइएको छ। फ्याक्चुअल एरर्सहरू चाहिँ म करेक्ट गर्छु, तथ्यगत गल्ती। बाँकी सब चिज चाहिँ एउटा सबैले बुझिदिनु पर्ने कुरा के छ भने कुनै पनि पुस्तक र कुनै पनि घनत्वशाली पुस्तक लेखकको दृष्टिकोणको आधारमा निर्मित भएको हुन्छ, न कि जसलाई मन पराउने र नपराउने हक पाठकसँग सुरक्षित छ, तर त्यसको निर्माण चाहिँ लेखकको दृष्टिकोणको आधारमा हुन्छ। तथ्यगत गल्तीहरू सच्याइएका छन्। मेरा प्रकाशकहरू निकै चलाक छन्। कोही दुईजना एकचोटि उठिदिनुहुन्छ कि? कहाँ छन्? Ajit and Niraj, can you get up? ल, यिनीहरू चलाक मान्छेहरू हुन्। अब यो मदन पुरस्कार पाएपछि दोस्रो पुस्तकको कभरमा चाहिँ त्यो पहेँलो मोहर पाइन्छ हजुरको, यो मदन पुरस्कार विजेता, त्यो ठोकेर लिएर आउलान् बजारमा चाँडै, रोयल्टी अलिअलि हामी पनि मजा गरौँ होइन। अन्तमा म मदन पुरस्कार गुठीका प्रति आभार व्यक्त गर्न चाहन्छु साँच्चीकै मनले। मलाई यो मदन पुरस्कारको गरिमा र यसको जिम्मेवारीको बोध छ, मेरा अग्रजहरूको हैसियतको मलाई ज्ञान छ, तर मलाई यो पुरस्कारको कुनै बोध छैन। जाँदा जाँदै फेरि एकचोटि फ्रेन्च लेखक आन्द्रे मरिसलाई दोहोऱ्याउन चाहन्छु, प्रेममा झैँ साहित्यमा पनि कहिलेकाहीँ हामी अर्काको छनौट देखेर छक्क पर्छौँ। खुसीले मदन पुरस्कार पाएको जब सुने म चकित भएँ, निशब्द भएँ। तपाईँहरूको आशीर्वाद साथमा रहोस्। जाने बेलामा मेरो आमाले फेरि एकचोटि अङ्गुर बाबा दिदीलाई सम्झेको छ भनिदिनुहोस्। तपाईँलाई कुरा फजुल जस्तो लाग्ला, तर मेरो निम्ति ठुलो अर्थ छ। म यो पुरस्कार छोडिदिन सक्छु, म मेरो सम्बन्धहरू छोड्न सक्दिनँ, मेरो मान्यताहरू, किनभने मेरा मान्यताभन्दा पर गएर म लेख्न सक्दिनँ नि, फेरि त्यो सक्कली लेखाइ हुँदैन। डाक्टर रोहित, तपाईँ यत्रो ठुलो पुरस्कार पाएको मान्छे, I am so honored to see here, my great friend, all of you. यो कसैको नाम छुटाउने कसैको जोड्ने होइन, एउटा विजय बाबु, all of you, each one of you, Kedar sir, तपाईँले सबैलाई मलाई सुनिदिनु भयो। Thank you very much. ठट्टा मजाक आफ्नो ठाउँमा छ। Thank you.